लामो समयदेखि सुनसान रहेको हेटौंडा औद्योगिक क्षेत्रभित्रको एउटा ऐतिहासिक धरोहर अहिले फेरि चर्चाको केन्द्रमा आएको छ। त्यो धरोहर हो हेटौंडा कपडा उद्योग। झण्डै 24 वर्षदेखि पूर्ण रूपमा बन्द रहेको यो उद्योग सञ्चालन गर्ने जिम्मेवारी सरकारले अन्ततः नेपाली सेनालाई सुम्पिएको छ। गत असार 18 गते बसेको मन्त्री परिषदको बैठकले यो ऐतिहासिक निर्णय गरेको हो। तर प्रश्न उठ्छ के नेपाली सेनाले यो उद्योगलाई सफलतापूर्वक व्यावसायिक रूपमा सञ्चालन गर्न सक्ला? विगतमा किन बन्द भएको थियो यो उद्योग र अब सेनाको योजना के छ? आजको यस विशेष भिडियोमा हामी हेटौंडा कपडा उद्योगको इतिहास, यसको वर्तमान अवस्था, सेनाको सञ्चालन मोडालिटी र यसका चुनौतीहरूको तथ्यपरक विश्लेषण गर्नेछौँ। सबैभन्दा पहिले बुझौँ पछिल्लो समय सरकारले गरेको निर्णय के हो। लामो समयदेखि उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय मातहत रहेको हेटौंडा कपडा उद्योगलाई पुनः सञ्चालन गर्न सेनाले चासो देखाउँदै आएको थियो। मन्त्रालयको सहमतिपछि सरकारले औपचारिक रूपमा यसको जिम्मेवारी नेपाली सेनालाई सुम्पिएको हो। नेपाली सेनाका प्रवक्ता सहायक रथी राजाराम बस्नेतका अनुसार सरकारले सेनालाई मुख्य रूपमा तीनवटा जिम्मेवारी दिएको छ। पहिलो जिम्मेवारी हेटौंडा कपडा उद्योगमा हाल रहेका पुराना मेसिनहरूको अवस्था जाँच गर्ने र तिनको मर्मत सम्भार गर्ने। दोस्रो जिम्मेवारी प्राविधिक जनशक्तिको सहयोगमा उद्योगको उत्पादन परीक्षणका लागि विस्तृत अध्ययन प्रतिवेदन तयार पार्ने। तेस्रो जिम्मेवारी प्रारम्भिक रूपमा परीक्षण उत्पादन सुरु गर्ने। यो कामलाई अघि बढाउन सरकारले प्रारम्भिक सम्भाव्यता अध्ययनका लागि 33 लाख रुपैयाँ बजेट समेत निकासा गरिसकेको छ। नेपाली सेनाका अनुसार यो अध्ययनको काम छिट्टै सम्पन्न गरिनेछ। सुरुमा हाल रहेका पुराना मेसिनहरूबाट कस्तो र कति परिमाणमा कपडा उत्पादन गर्न सकिन्छ भनेर हेरिनेछ। त्यसैको आधारमा भविष्यमा उद्योगको आधुनिकीकरण कसरी गर्ने र नयाँ प्रविधि कसरी भित्र्याउने भन्ने निर्णय लिइने उद्योग मन्त्रालयको योजना छ। यो उद्योगको इतिहास बुझ्न हामी झण्डै 5 दशक पछाडि फर्कनुपर्छ। नेपाल कपडा उत्पादनमा आत्मनिर्भर बनोस् भन्ने उद्देश्यका साथ चीन सरकारको आर्थिक तथा प्राविधिक सहयोग र नेपाल सरकारको 20 करोड रुपैयाँको लगानीमा विक्रम सम्वत 2032 साल साउन 16 गते हेटौंडा कपडा उद्योग लिमिटेडको स्थापना भएको थियो। हेटौंडा औद्योगिक क्षेत्रको कुल 3200 रोपनी क्षेत्रफल मध्ये 166 रोपनी क्षेत्रफलमा यो उद्योग फैलिएको छ। स्थापना भएको झण्डै 3 वर्षपछि अर्थात् विक्रम सम्वत 2035 साल मङ्सिर 10 गतेदेखि यसले व्यावसायिक रूपमा कपडा उत्पादन सुरु गरेको थियो। एक समय यस्तो थियो जब हेटौंडा कपडा उद्योग नेपाली बजारमा गुणस्तरीय सुती कपडाको पर्याय बनेको थियो। उद्योग सुती कपडा उत्पादनमा पूर्ण रूपमा आत्मनिर्भर भइसकेको थियो। यहाँ उत्पादित सर्ट, पाइन्ट, तन्ना, सिरकको खोल, सारी र अन्य कटनका कपडाहरू देशभरिका बजारमा अत्यधिक रुचाइन्थे। स्वदेशमा मात्र होइन, यहाँ उत्पादित उच्च गुणस्तरका कपडाहरू केही मात्रामा भारतमा समेत निर्यात हुने गरेको इतिहास छ। त्यतिबेला यो उद्योग केवल एउटा कारखाना मात्र थिएन, बरु हजारौं परिवारको जीविकोपार्जनको माध्यम थियो। उद्योग सञ्चालनमा रहँदा यहाँ प्रत्यक्ष रूपमा 1050 जना मजदुर तथा कर्मचारीहरूले रोजगारी पाएका थिए। तर यो सुखद यात्रा लामो समय चल्न सकेन। विक्रम सम्वत 2056 साल फागुन 1 गतेदेखि विविध आन्तरिक र बाह्य कारणहरूले गर्दा उद्योगको उत्पादन ठप्प भयो। अन्ततः विक्रम सम्वत 2059 सालमा सरकारले यसलाई खारेजीमा लैजाने निर्णय गरेपछि यो उद्योग पूर्ण रूपमा बन्द भयो। राज्यको फितलो संरक्षण नीति, स्वदेशी उद्योगहरूलाई संरक्षण गर्ने बलियो सरकारी नीतिको अभावमा विदेशी सस्तो कपडाको आयात सहजै भयो, जसले स्वदेशी उत्पादनलाई बजारबाट विस्थापित गरिदियो। मन्त्री परिषदले हेटौंडा कपडा उद्योग पुनः सञ्चालन गर्ने जिम्मेवारी नेपाली सेनालाई अचानक वा बिना तयारी दिएको भने होइन। यसको पछाडि सेनाको लामो समयदेखिको चासो र गृह कार्य लुकेको छ। सेनाले विक्रम सम्वत 2075 सालमै यो उद्योग सञ्चालन गर्न सकिने सम्भावनाका बारेमा एउटा प्रारम्भिक अध्ययन गरेको थियो। सेनाले तयार पारेको हेटौंडा कपडा उद्योग लिमिटेड सञ्चालन सम्बन्धी प्रारम्भिक अध्ययन प्रतिवेदन तब चर्चामा आयो जब 2080 साल माघ 17 गते सेनाले तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई सिंहदरबारमा यसबारे विस्तृत रूपमा ब्रिफिङ गर्यो। सरकारले आफ्नो नीति तथा कार्यक्रम 2080-81मा लामो समयदेखि बन्द रहेका स्वदेशी उद्योगहरूलाई पुनः सञ्चालन गर्ने घोषणा समेत गरेको थियो। यसै नीतिलाई आधार बनाएर नेपाली सेनाले सैनिक कल्याणकारी कोषको लगानी र आफ्नै व्यवस्थापनमा उद्योग चलाउने प्रस्ताव अघि सारेको थियो।
सेनाले दावी गरे अनुसार उनीहरूसँग उद्योग तथा विभिन्न कल्याणकारी कार्यहरू सञ्चालन गरेको दिगो अनुभव र अनुशासित व्यवस्थापकीय ढाँचा छ। त्यसैले यो उद्योग सेनाको व्यवस्थापनमा चल्न सके यसको भविष्य सुरक्षित हुन सक्छ। सेनाले गरेको प्रारम्भिक अध्ययन प्रतिवेदनले उद्योग पुनः सञ्चालनका लागि केही बलिया आधारहरू प्रस्तुत गरेको छ। पर्याप्त पूर्वाधार र सुरक्षा। उद्योगसँग 166 रोपनी जग्गा र पुराना भौतिक संरचनाहरू उपलब्ध छन्। औद्योगिक क्षेत्रभित्र रहेकाले न्यूनतम पूर्वाधार जस्तै सडक, पानी र सुरक्षाको कुनै समस्या छैन। स्वदेशी कच्चा पदार्थको उपलब्धता। कपडा उत्पादनका लागि आवश्यक पर्ने अधिकांश कच्चा पदार्थहरू स्वदेशमै रहेका रिलायन्स, त्रिवेणी, ज्योति र जगदम्बा जस्ता धागो उद्योगहरूबाट खरिद गर्न सकिने प्रतिवेदनमा उल्लेख छ। कटन धागो र केही केमिकलको हकमा मात्र स्वदेश तथा विदेशबाट आयात गर्नुपर्ने देखिन्छ। सुनिश्चित बजार, यो नै यो योजनाको सबैभन्दा बलियो पक्ष हो। विगतमा बजार नपाएर उद्योग बन्द भएको भए पनि अब सेनाले आफ्नै लागि बजार सुनिश्चित गरेको छ। नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी बलका लागि आवश्यक पर्ने चुस्त कपडा, सर्ट, पाइन्ट, कोट, एप्रोन, डाङ्ग्री, तन्ना, पर्दा र सिरानीको खोल गरी प्रारम्भिक चरणमा वार्षिक करिब 26 लाख मिटर कपडाको माग रहेको छ। यो कपडा अहिले विदेशबाट वा अन्य माध्यमबाट आयात गरिन्छ। यदि हेटौंडा कपडा उद्योग सञ्चालनमा आएमा यो माग स्वदेशी उत्पादनबाटै पूर्ति हुनेछ। यसबाहेक अन्य सरकारी निजामती कर्मचारीहरूका लागि आवश्यक पर्ने कपडा पनि यहीँबाट उत्पादन गर्न सकिनेछ। यसबाट देशको अर्बौं रुपैयाँ विदेशीनबाट जोगिनेछ, आयात प्रतिस्थापन हुनेछ र विदेशी मुद्रा सञ्चितमा समेत सकारात्मक प्रभाव पर्नेछ। सेनाले यो उद्योगलाई सञ्चालनमा ल्याउन आर्थिक वर्ष 2080 देखि 81 र 2082-83 सम्मको 3 वर्षे कार्ययोजना प्रस्ताव गरेको थियो। आउनुहोस् यस कार्ययोजनालाई बुझौँ। पहिलो वर्ष आर्थिक वर्ष 2080-81 सरकारबाट नीतिगत निर्णय गराएर उद्योगको स्वामित्व हस्तान्तरण गर्ने, विस्तृत परियोजना प्रतिवेदन तयार गर्ने, पुराना मेसिनहरूको प्रतिस्थापन र नयाँ मेसिनरी प्लान्टको छनौट तथा खरिद प्रक्रिया अघि बढाउने, साथै भौतिक पूर्वाधारको मर्मत सम्भार र पुनर्निर्माण कार्य सुरु गर्ने। दोस्रो वर्ष आर्थिक वर्ष 2081-82 भौतिक पूर्वाधारको निर्माण र पुनर्निर्माण सम्पन्न गर्ने, आवश्यक कच्चा पदार्थ र स्पेयर पार्ट्स खरिद गर्ने, नयाँ मेसिनहरू जडान गर्ने र परीक्षण उत्पादन सुरु गर्ने। तेस्रो वर्ष आर्थिक वर्ष 2082-83 थप मेसिनहरू जडान गरी उद्योगलाई पूर्ण क्षमतामा सञ्चालन गर्ने र व्यावसायिक उत्पादन सुरु गर्ने, साथै कच्चा पदार्थमा आत्मनिर्भर हुनका लागि बुटवल धागो उद्योगलाई पनि पुनः सञ्चालन गर्न अध्ययन प्रतिवेदन तयार पार्ने। सेनाको योजना अनुसार सुरुमा वार्षिक 26 लाख मिटर कपडा उत्पादन गर्न उद्योगलाई 2 सिफ्टमा चलाउनु पर्ने हुन्छ। कपडा बुन्ने शाखालाई 2 सिफ्टमा र रङ्ग्याउने तथा अन्तिम रूप दिने शाखालाई 1 सिफ्टमा चलाइनेछ। यदि भविष्यमा उत्पादन बढाएर वार्षिक 80 लाख मिटरसम्म पुर्याउने हो भने मेसिन र जनशक्ति थप गरी तिनै सिफ्टमा उद्योग सञ्चालन गर्न सकिने सेनाको आकलन छ। विगतमा 1000 भन्दा बढी कर्मचारी भएको यो उद्योगलाई अब भने थोरै जनशक्तिबाट अधिकतम प्रतिफल लिने गरी चलाउने योजना छ। आधुनिक प्रविधिको प्रयोग गरिने भएकाले प्रारम्भिक चरणमा करिब 200 जना दक्ष प्राविधिक तथा प्रशासनिक जनशक्ति मात्र आवश्यक पर्ने सेनाको प्रतिवेदनमा उल्लेख छ। यसले व्यवस्थापकीय खर्चलाई निकै कम राख्न मद्दत गर्नेछ। कुनै पनि उद्योग चलाउन सबैभन्दा महत्त्वपूर्ण पक्ष भनेको वित्तीय लगानी हो। सेनाको प्रारम्भिक अनुमान अनुसार उद्योग चलाउन र सञ्चालन गर्न कति खर्च लाग्ला त? आउनुहोस् तथ्याङ्क हेरौँ। पूर्वाधार पुनर्निर्माण र मर्मत खर्च 35 करोड, भवन पर्खाल र पोस्ट निर्माण मर्मत 25 करोड रुपैयाँ, प्लम्बिङ र पाइपलाइन कार्य 5 करोड रुपैयाँ, विद्युतीकरण कार्य 3.5 करोड रुपैयाँ, अन्य कार्यहरू 1.5 करोड रुपैयाँ, मेसिनरी र अन्य उपकरण 80 करोड, उच्च प्रविधिमा आधारित आधुनिक मेसिनरी र पाट पूर्जाहरू 70 करोड रुपैयाँ, सवारी साधन, फर्निचर, फायर सेफ्टी र कार्यालय सामग्री 10 करोड रुपैयाँ। कुल प्रारम्भिक पुँजीगत लगानी करिब 1 अर्ब 15 करोड रुपैयाँ। वार्षिक सञ्चालन खर्च 78 करोड। उद्योग सञ्चालनमा आइसकेपछि वार्षिक रूपमा करिब 78 करोड रुपैयाँ खर्च हुने अनुमान गरिएको छ, जसमध्ये कच्चा पदार्थ खरिदका लागि 58 करोड रुपैयाँ, जनशक्तिको तलब तथा सुविधाका लागि 13 करोड रुपैयाँ, अन्य उत्पादन तथा प्रशासनिक खर्च 7 करोड रुपैयाँ। विगत 24 वर्षदेखि कवाडी बनिरहेको राष्ट्रिय सम्पत्तिलाई त्यसै सड्न दिनुभन्दा सेनाको अनुशासन र व्यवस्थापनमा सञ्चालन गर्नु सकारात्मक कदम हो।
सेना, प्रहरी र सशस्त्र प्रहरी गरी नेपालमा ठूलो संख्यामा सुरक्षाकर्मीहरू छन्, जसको पोसाकमा वर्षेनी अर्बौं रुपैयाँ खर्च हुन्छ। यदि सेनाले आफ्नै नेतृत्वमा कपडा उत्पादन गर्छ भने त्यो राष्ट्रिय अर्थतन्त्रका लागि हितकर हुनेछ र आत्मनिर्भरतातर्फको एउटा राम्रो सुरुवात पनि हुनेछ।